A very good morning everyone. It's 30th March and आज चाहिँ बल्ल हामी यो गाउँबाट चाहिँ निस्किन आँटेको। It's almost going to be 6:30. म छिटो छिटो प्याक गर्छु र we gonna leave. First point will be आज क्याम्पको मोस्ट प्रोबब्ली वाना हुन्छ। वानामा कति बिरामी छ हेरेर त्यसपछि I'm gonna move ahead. So this is the plan for the day. अहिलेलाई चाहिँ माउली र राम्ररी जा, डिस्टेन्सहरू याद राख, अगाडि लिड गर है, दाइ लास्ट म्यान बस्नु अनि उसले बिचमा हेर्छ है। ल राम्ररी जाऊ है केटा। I'm almost ready. अब जस्ट ज्याकेट मात्रै लाउनु बाँकी छ। अब हाम्रो त कस्तो हुन्छ भने टिकटकमा अपडेट पनि गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो, त्यही भएर हामी त ढिलो हुन्छ। र हाम्रो एक टोली चाहिँ तल गाउँ पुगिसकेको छ, वाना भन्ने गाउँ। अब म र कैलाश दाइ मात्रै बाँकी हो। I'm just gonna wear my gear and then just gonna leave. So yeah, this is my OOTD for the day. आजको लागि my all time favourite riding jacket, एभरेस्टको pants and अब चाहिँ बाटोमा भेटौँ, ढिलो नगरी। See you in the road. हामीलाई वाना पुग्नु कति बेर हो? ओम नमः शिवाय, ओम नमः शिवाय, जय गुरुदेव, जय गुरु गणेश, काटो गणेश। It's 8:47 and we are all set to leave. Bikes all loaded. Lo, dai. यो मेरो बाइकलाई चाहिँ नि जबसम्म यो भारी पुग्दैन नि कुद्दै कुद्दैन क्या, राम्रो उफारेको उफारे बुरुक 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 फाल्छ क्या। अनि अहिले मजाले भारी पुगेको छ है, लोड ठ्याप्पै बसेको छ, होल्लो लो सोल्लो लो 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 मजाले तान्छ क्या उकालोमा पनि क्या। अनि यो चाहिँ खच्चड जस्तो हो क्या, यो चाहिँ जहाँ पनि लाइक यो दुई बाटो आउने बित्तिकै हामी स्टप हुन्छौँ क्या। अनि धन्न हामीसँग दाईहरू आउँदै हुनुहुन्छ पछाडि पछाडि, त्यो भएर सजिलो भइरहेछ हामीलाई। नत्र त म अस्ति राति जस्तो गाह्रो त कहिल्यै भएको थिएन क्या हामीलाई। लाइक रातिको 9 बजिसकेको थियो हामी आउँदै थियौँ होइन। एउटा मान्छेले चाहिँ हामीलाई अब अलिअलि त रुट म्यापिङ मेरो राम्रै छ क्या, म राम्रै रुट प्लानहरू गरिदिन्छु। अनि एउटा मान्छेले चाहिँ मलाई के भन्यो भन्दाखेरि डक्टर यताबाट जानुहोस् भनेर भन्यो क्या। यताबाट राइटबाट गयो भने तपाईँ ठाडै माथि गयो भने 9 नम्बर निस्किन्छ। अनि मलाई थाहा थियो घर 9 नम्बरमा छ। अनि अर्को चाहिँ 8 नम्बरबाट घुमेर जानुपर्ने लामो टाइम लाग्छ भन्यो। तर त्यो मान्छेले के भनेन भने बाटो ध्वस्तै छ भनेर चाहिँ भनेन क्या। अनि त आम्मामामा हामीलाई राति बाटो आयो कि आएन हो कि होइन, अब कोअर्डिनेसन गर्नुलाई गाह्रो भयो क्या। धन्न धन्न कहाँबाट एउटा ठ्याक्क मेरो फेरि म्यापमा मैले एकतरी त्यो चामलिङ भाइले उसको लोकेसन पठाएको थियो घरको, मैले त्यो सम्झेँ। त्यो कहाँ रहेछ र हामी कहाँ छौँ भनेर हेर्दाखेरि अलमोस्ट नियर बाई थियौँ, अलिक उसको घर टाढा देखाएको रहेछ र फोन गरेको एउटा स्कुलको पोइन्ट देखाएको थियो क्या। अनि त्यो स्कुलको पोइन्टबाट हेरेपछि चाहिँ ठ्याक्क अनि मैले फोन गरेको थियो अङ्कल, अङ्कल कतापट्टि हो घर, हामी यो स्कुल हो, त्यो स्कुलबाट तल तल झर्नुहोस् बाटोमै छ घर भनेर। अनि हामी गणेश दाइ र म सरासर सरासर झर्या झरै झर्या झरै गऱ्यौँ। भरे एउटा ठाउँमा लेफ्ट लिनुपर्ने, दाइ अगाडि हुनुहुन्थ्यो राइट लिनुभएछ क्या। अनि त्यहाँबाट चाहिँ हामी बाटो बिर्स्यौँ, भरे त डेड एन्ड क्या। अनि फोन गर्दाखेरि ठ्याक्क अङ्कलले स्कुलमा मान्छे पठाइदिनु भयो, अगाडि दाईको बाइक पनि बिग्रियो। अनि यस्तो गाह्रो यस्तो एडभेन्चर भएको थियो। But anyway, so far so good. This is the travel dental camp phase 2. And अब चाहिँ हामी अहिलेलाई हाम्रो नेक्स्ट पोइन्ट तल वाना भन्ने गाउँमा हुनेछ, त्यहाँ पनि अलिअलि बिरामी हुन्छ अरे। I'm gonna watch few बिरामी, त्यसपछि हामी फेरि अगाडि बढ्छौँ। That is the plan what we are going on. So far so good, enjoying the ride and also the treatment. घुम्नु पनि पाइरहेछ, एट the same time हामी क्याम्प पनि गर्दै हिँड्दैछौँ। This is the thing what I am doing and I love to do, travel dental camp. Hey, water crossing. यस्तोमा चाहिँ नि जुत्ता भिज्यो भने चाहिँ यस्तो नराम्रो लाग्छ कि। मसँग त राइडिङ बुट्स छैन, पछि म दामी राइड गर्न निस्केँ भने चाहिँ म एउटा राइडिङ बुट पनि किन्छु। अहिले त म ट्रेकिङ सुज चलाउँछु प्रायः, किनभने it's easy नि त, कम्फोर्टेबल पनि हुन्छ, जेमा पनि लाउँदा हुन्छ। अनि at whatever time I can use. धुलो उडाउँदै क्या, खुसी लागेको क्या एकछिन त। यही बाटो होइन, कस्तो मजा आउँछ यस्तो पहाडमा यस्तो बाटो पायो भने चाहिँ। हेलो, इक्जाम छ? नमस्ते।
ए हजुर हेलो।
यहाँ वर्कसप पनि रहेछ, ठुलो बजार रहेछ त है यो वानामा त।
सानो।
अँ ठुलै हो।
मेरो चेन एकचोटि चेक गरिदिनु न ल। फोटो खिचिदिनु एउटा।
हुन्छ हुन्छ। यो चाहिँ वाना बजार रहेछ। अनि हाम्रो केटाहरू यहीँ कतैतिर छ रहेछ। कहाँ चाहिँ कमिन, कहाँ चाहिँ अगाडि आउनु। अहिले चाहिँ हामी हाम्रो जीवन दाईकोमा ठ्याक्क यहाँ पनि एक दुईजना बिरामी हुन्छ अरे, यसो हेरिदिन्छौँ अनि त्यसपछि चाहिँ निस्किने हो। Bike is performing all good, केटाहरू सबजना यहीँभित्र छ। कस दाइ मजा आइरहेछ?
हाम्रो पाँच खबरमा सरलाई।
Thank you so much, thank you so much. ल आऊ आऊ सबजना आऊ, धन्यवाद। यो चाहिँ हाम्रो वाना बजार हो। एन्ड हिज हिमाल दाई, उहाँले चाहिँ अस्ति राति हामीलाई माथि हाम्रो एक टिमलाई, जुन टिम खाँदबारीबाट आयो त्यो टिमलाई यहाँ रिसिभ गरेर हाम्रो माथि 5 खपनसम्म ल्याउने काम चाहिँ उहाँले गरिदिनु भएको थियो। ह्युज रेस्पेक्ट टु हिम। उहाँ यहाँको अनमी पनि हुनुहुन्थ्यो। अनि यो चाहिँ अलिक ठुलै बजार रहेछ यो वाना बजार चाहिँ, अरू अरू ठाउँ भन्दाखेरि पनि भयो। आमामामा त दर्रो। अब चाहिँ माथि देउरालीतिर खान्छस् है तिमीहरू। अँ भेट्यो नि तेरो पन्जा।
ल डक्टर पनि आइपुग्यो। मेरो पन्जा भेटिएन, कस्तो रहेछ यार।
हाम्रो वानामा चाहिँ एउटा ब्रेकफास्ट पोइन्ट पनि हो। अब यहाँ खाएर चाहिँ फेरि हामी बाटो लाग्छौँ स्ट्रेट। हामी खाँदबारी कटेर पनि माथि देउरालीतिर एउटा गाउँतिर नै खाना खाने हाम्रो प्लान भएको छ। त्यो मिठो छ यो लोकल फापरको रोटी बनाउनु भएको रहेछ, मजा आइरहेछ यो ब्युटिफुल वाना बजारको भ्यूमा। हाम्रो सर्ट ब्रेक सक्यो, अहिले 11 बजिसक्यो। अब चाहिँ फेरि गियर्ड अप भइसक्यो, हेलमेट लाउने and see in the road. And thank you so much हाम्रो हिमाल दाईलाई for the wonderful breakfast and everything. ल भाउजूलाई पनि एन्ड हजुरलाई पनि thank you, nice meeting everybody.
हजुर आइदिनु भयो, हामी धेरै धेरै खुसी छौँ होइन।
Yeah thank you so much.
शुभयात्रा, राम्रोसँग जानु होला।
हस् हस्। ल सबैजनालाई धेरै धेरै धन्यवाद फेरि पनि। ल हामी चाहिँ बाटो लाग्यौँ है अब। यो गाउँघरतिरको यो बाटोहरू कस्तो राम्रो हुन्छ क्या। पछाडि लगेज सबै ठिक छ नि कयास दाइ? Okay copy. अनि यो बाटो त नि यस्तो बवाल छ दाइ, यस्तो बाटोमा कुदाउनु पाए त म सकेको नि हौ। हामी फेरि पिच रोड सकेर अफ रोड छिरिसक्यौँ। यहाँबाट चाहिँ 19 किलोमिटर जस्तो रहेछ खाँदबारी अफ रोड। त्यहाँबाट फेरि पिच रोड भेट्छ कतासम्म, त्यहाँबाट फेरि अफ रोड सुरु। Yeah so far so good. And हामीलाई योपालि यो वकी टकीहरू भएर यस्तो सजिलो भएको छ कम्युनिकेसन गर्नु, ग्रुपलाई अगाडि बढाउनु, नत्र कहाँ पुग्यो के पुग्यो थाहा हुँदैन नि त। This has help us a lot a lot a lot, धेरै सजिलो भयो। And all thanks to Ahmad Dulla Dai, the factory team. Thank you so much Dulla Dai.
दाइको सेट हो यो चाहिँ चारवटा। मैले उहाँलाई भन्दाखेरि दाइले ससाङ ल ल चलाऊ भनेर दिनुभएको छ। And I'm so glad like दाइले यति सपोर्ट गरिदिरहनु भएको छ मलाई सिन्स डे वान, त्यो पनि thank you so much. हामी चाहिँ ठ्याक्क यो पोइन्टबाट चाहिँ दुईवटा बाटो छ क्या, अनि यताबाट गयो भने चाहिँ टुम्लिङटार पुग्दो रहेछ, यताबाट चाहिँ खाँदबारी। हामी चाहिँ यो साइडबाट आएको। अस्ति केटाहरू चाहिँ यताबाट आएको हो क्या, यो खाँदबारी पुगिसकेको थियो। सो खाँदबारीबाट आएको, हामी त तल उता चेनपुर हुँदै आयौँ। सो दुई रुटबाट आएको हो अस्तिको बाटो। And yes, we are enjoying the ride. बिस्तारै बिस्तारै जाँदैछौँ, बाटो पनि राम्रै छ, त्यस्तो गाह्रो अफरोड त भन्दिनँ, यतिको त धेरै सजिलो अफरोड हो, रमाइलो भइरहेछ। तर मलाई 12 बजेको घाममा बाइक कुदाउनु चाहिँ साह्रो अल्छी लाग्छ। The black pitch road, अघि गाउँलीले रेडियोमा भन्दै थियो क्या, कालो पत्रे बाटो आयो, कालै पत्रे बाटो आयो भनेको त यो पो रहेछ, माटो कालो हो कि के हो यस्तो? दाइले दामी म जाँदैछ अफरोडमा, सिआरएफ हो नि त हो। ओ ओ ओ ओ।
हाम्रो अगाडि दुईवटा टर्निङ छ, ठ्याक्कै खाँदबारीको बोर्ड पनि छ। त्यहाँ हामी हल्का स्टप भइरहेको छौँ है, 5 मिनट पिकअप हेर्नुको लागि।
ल हाम्रो बिछोडेको टोलीसँग भेट भइसक्यो। हाम्रो अगाडि हुनुहुन्छ गाउँले, अल गुड। आमा शिवजी भएर हिँड्छ यिनीहरू त माला झुन्डाएर। यता हाम्रो श्रीधर छ, श्रीधर ठिक छ, अगाडि हेर अगाडि, लभली लभली कुदाउँदैछ है केटाहरूले। अगाडि हाम्रो फोटोग्राफी दाई यतापट्टि, अनि यता हाम्रो अर्को भाइ। ठिक छ, यिनीहरू बिस्तारै बिस्तारै, ल बिस्तारै आऊ है केटाहरू पनि मजाले बिस्तारै, हामीभन्दा अगाडि पठाइदिएको बिस्तारै आउँदै रहेछ। अब हामी अगाडि रुट प्लान गर्दै गर्छौँ। पछाडिको टिमलाई चाहिँ हामीले लगभग लगभग हामीभन्दा 45 मिनट्स अगाडि पठाएको, त्यही पनि केटाहरूलाई भेटिहाल्छ क्या, उनीहरू त्यस्तो कुदाउँदैन नि त। अनि हामी अलिकति कुदाउँछ, अगाडि सिआरएफ त्यस्तै कुद्छ, यो घोडा त्यस्तै कुद्छ। नेपालको बाटोमा चाहिँ यस्तै हुन्छ कि माथि चढ्नु पऱ्यो कि तल झर्नु पऱ्यो। हामी फेरि ब्याक जाँदैछौँ किनभने यहाँ स्कुटर अलिक समस्या दियो जस्तो छ। स्कुटर चाहिँ अलिकति व्यवस्था गर्नु पर्दैछ हाम्रो मेकानिक साहबले।
So far so good. Yeah, let's check the scooter.
एकपल्ट।
A quick update, हाम्रो स्कुटर चाहिँ बिग्रियो। अब हाम्रो प्लान के भइरहेछ भने हामी एक ग्रुप चाहिँ अगाडि बढ्ने, किनभने हामी क्याम्प छ, र हाम्रो अर्को ग्रुप चाहिँ अब यहीँ स्टे ब्याक गरेर दुई तिनजना हाम्रो दाईहरूको ग्रुपहरू बसेर चाहिँ स्कुटर बनाएर, किनभने माथिबाट मेकानिक आउँदै हुन्छ, बनाएर फेरि बाटो लाग्छौँ। ल अब हाम्रो प्लान चाहिँ यस्तो भएको छ, हामी दुई ग्रुपमा डिभाइड हुने, म, कयास दाई अनि गाउँली र अर्को हाम्रो फोटोग्राफी दाई, चारजना हामी अगाडि बढ्ने नुमको लागि। र हाम्रो दिवस अनि त्यसपछि डिएसएनले लिड गर्छ र हाम्रो श्रीधर, तिनजना चाहिँ यहीँ नै बस्छ। अनि उनीहरू चाहिँ माथि मेकानिक आउँदैछ 1 आवरबाट, उहाँहरूले मेकानिकले बाइक बनाएर उनीहरू खाँदबारी पुग्छ। त्यसपछि अपडेट गर्छ मलाई के गर्ने, अगाडि बढ्ने कि उनीहरू गर्न रिटर्न, किनभने हाम्रो डिएसएनको पनि काम छ होइन, अनि उनीहरूको त हस्पिटल भ्याउनुपर्छ भोलिलाई। So this is the thing what is happening. अब हामी चाहिँ एक टोली चाहिँ अगाडि बढ्छौँ। Stay tune for more updates.
12:25 and this is the thing what happens when एडभेन्चरमा हिँडेपछि कताले कता लान्छ। We gonna move ahead. हामी किन we don't want waste time, चाँडोभन्दा चाँडो माथि कुनै ठाउँमा भयो भने क्याम्प गर्ने हाम्रो प्लान छ। ल श्रीधर, ल टेक केयर, अपडेट गर्दै गर्नु, दिपकलाई अपडेट गर्नु, ल दिपकलाई अपडेट गर्नु। ल डिएसएन, ल अहिले फेरि भेट्नुपर्छ। गाउँली रेडी हो? बवाल विथ जोस, let's go gang. दाइ तपाईँ र गाउँली आउने ल, दाइ र त आइज। हामी चारजना बाइकमा, म र कयास दाइ अगाडि हुन्छु, दिपक र दाइ पछाडि पछाडि आउने है। ओभर। यस्तै हुन्छ क्या एडभेन्चरमा, you never know what's gonna happen next. त्यही भएर हामी बी प्रिपेयर्ड हुनुपर्छ। अब हामीले स्मार्ट चोइस गर्नुपर्छ क्या। हामी सबैजना त्यहाँ स्कुटर बनाउनु पर्खेर त हुँदैन, किनभने we have an mission to go होइन। हामी माथि पुग्नुपर्छ, नुममा भोलि हामीलाई वेट गरिरहेछ। त्यो भएर भने पनि हामी चाहिँ बाटो लागेको अगाडि आज जसरी भए नुम पुग्नै पर्छ। अघि हामी यही टिम पोइन्टबाट फर्केको, हाम्रो लगभग लगभग 1 आवर वेस्ट भइसक्यो। हामी अहिले खाँदबारी पुगेर धेरै आम्मामामा बाटो त मिठो छ त हौ, धुलो त। But don't worry, it's Himalayan, ठिकै छ। अब मैले केटाहरूलाई सम्झाएँ, किनभने सबैजना माथि अगाडि आएर पनि हुँदैन होइन, उनीहरूले आफ्नो उता हस्पिटल पनि भ्याउनुपर्छ। I am planning to extend a day. भोलि म नुममा गएर माथि भोटखोला जाने प्लान छ, तर let's see कथाले कता लान्छ, as always I say. So हामी 5 खपन नगरपालिका चाहिँ it's almost gonna be over. यो पुलले छुट्याउँदै रहेछ। 5 खपन नगरपालिका भ्रमण धन्यवाद, धन्यवाद छ सबैजनालाई। र अब चाहिँ अर्को ठाउँ सुरु भइसक्यो, यो कतापट्टि हो? Wow, nice, everything going good. पछाडिको दिपक र दाइ के छ अपडेट दिनुहोस् अब।
ठिकै छ, हामी आउँदैछौँ के अरे? हामी आउँदैछौँ दुवैजना।
ओके, कफी that बिस्तारै आउनुहोस्, हामी अगाडि अगाडि छु है त। ओभर। बाटो त यस्तो दामी अफरोड छ, आमा धुलो पनि। यो सिजन चाहिँ यस्तै हुन्छ क्या, ड्राई एन्ड धुलो हुन्छ क्या अरू चिज भन्दाखेरि पनि। कयास दाई कमेन्ट, कयास दाई, दिपक गाउँली के छ तेरो हालखबर त्यहाँ?
Lovely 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 lovely.
माथि आएपछि एउटा स्कुल भेट्छ, स्कुल आएपछि अपडेट गर है मलाई। ओभर।
कति अहिले हामी गाउँ सक्यौँ त, सेटिङ भएको गाउँ सक्यौँ, अब आउँछु होला।
मैले पिच रोड भेटाएँ, ओभर। खाँदबारी लगभग लगभग आइपुग्नु आँटिसक्यो। मैले चाहिँ अहिले यो सोल्डरिङ गरेको बाटो भेटाइसकेँ। अहिले चाहिँ म छु, मेरो पछाडि कयास दाई, कयास दाईको पछाडि दिपक गाउँली र हाम्रो नर्स बहिनी हुनुहुन्छ सामना। She is very strong यार, huge respect to this girl.
भेटायो, फाइनली पिच भेटायो।
तर त्यो पिच रोड चाहिँ थोरै मात्रै रहेछ है, फेरि अफरोड आइहाल्छ। खाँदबारी कति छ? ए त्यही हो, हस् धन्यवाद। खाँदबारी सङ्खुवासभा। ल नाइस टु मिट you. ल भाइ बहिनीहरू, गाउँली is back, Sabin दाई is back. हामी सबजना अल सेट। फेरि हामी लाग्छौँ माथि खाँदबारीमा गएर एकछिन बाइकको चेकअपहरू गराउने, चेनहरू ल्युब गराउने, अनि त्यसपछि फेरि बाटो लाग्छौँ। So far so good. अब चाहिँ हाम्रो टिममा अहिले चारजना छौँ, म, कयास दाई, सबिन दाई फोटोग्राफर हुनुहुन्छ, videographer Gaunli the man, and हाम्रो बहिनी। Yes, and this is my Himalayan the beast. बवाल कुद्छ यार यो। Let's go. हामी चाहिँ अहिले खासमा कयास दाईको यहाँ रिलेटिभ हुनुहुन्छ, उहाँकोमा आएको हो।
खाँदबारी पुग्ने बित्तिकै हामीले यस्तो कफी पसलको अगाडि ठ्याक्क रोक्यौँ होइन, कयास दाईको आफन्तको त्यहाँ रहेछ। रोक्ने बित्तिकै सिधै हाम्रो के छ हालखबर हो, हिमालको फेदमा बसेर लाटे कफी के खाएको तैँले है?
यो के हो?
आफ्टर अ हेक्टिक दामी मजा आउने राइड होइन, यत्तिको त खानु पर्यो क्या, मजा आयो मजा आयो। म त यहाँ जुत्ता पनि एकछिन खोलेर बस्छु यार। अब दुईजना दाजुभाइ होइन बौलाएपछि के हुन्छ यहाँ? Pushup challenge.
खिच्यौ?
ल आइज, यस रेडी गो, 2 3, छिटो हान्न, 4 5 6 7 8 9 10।
कति 15 पुगेर मेरो
जोत्ना तातिन्छ। दिपक अनि कस्तो छ लुगा?
दामी छ।
अझै गनायो
होइन
Deepak. So this is the new thing what I gifted Deepak. दामी छ, बनाउँदैछ। Stay tune, more things coming on. She is the strongest one. यस्तो हो कि मैले नआऊ हामीसँग जाऊ अब तिमीहरू धरान फर्क भनेको कि होइन दाइ नो जान्छु भनेको। अनि मेरो पालो लु चढ गाउँलीको बाइकमा, उसको स्कुटर त्यहीँ छोडिदिएर हामी अगाडि आइरहेको छु। कयास दाइ के छ? ठिक छ? बल्ल रिल्याक्स, गाउँलीको त्यस्तै छ। दाजु के छ नि, ठिक छ? यस, यतिको जोस हुनु पऱ्यो। हाम्रो अर्को टोलीको अपडेट स्कुटर बनाएर माथि आइसक्यो उनीहरू। So far so good. Thank you. ल nice to meet you. Hello चामिना त स्कुलबाटै आएछ सिधै। ल ल ल ल ल ल सबजना खाँदबारी आएपछि यस्तो दामी खाना मगाउनु भयो कयास दाइले। लु खानुहोस्। हामी चाहिँ, म चाहिँ ट्राभल गर्दाखेरि खासमा यस्तो चिजहरू खानै सक्दैन, अलिक अभोइड गर्छु। त्यो मुख गनायो भने त्यो हुन्छ नि फ्रेसनेस नै जान्छ क्या, त्यही भएर म मुला चाहिँ चोर्दैछु। तर यो अचम्म यो चाहिँ भएन, यो फ्रेन्च फ्राइज चाहिँ भएन है। खाना सेटमा कहाँ हुन्छ French fries?
American बिमारी होला नि त।
Hello hello, thank you thank you.
Big fan. Big fan हामी चाहिँ दादाको धेरै धेरै बिग फ्यान, म चाहिँ फलोवर्स पनि हो है।
सबै भिडियो हेर्छु कि मैले प्रायः जसो उहाँको।
अन्त
भर्खरको हेर्नुभयो?
भर्खरको अघि त्यो स्कुटर बिग्रेको वाला भिडियो त्यहाँ पछाडि भिडियो पहिला हेर्थ्यौँ कि 5 खपन छिर्नुभयो, त्यहाँबाट चाहिँ माया लाग्नु थाल्यो क्या हाम्रो गाउँ।
त्यहाँपछि दुइटा आइसक्यो, खै हेर्नुभयो त नि? ए हो, तपाईँहरू 5 कपनको हो? म नि पुगेर आएँ तपाईँहरूको गाउँ। ल
पछाडि खिच्देऊ न, यहीँबाट खिच्दा नि हुन्छ। आमा खिच्देऊ तपाईँले, लगाइदेऊ न। खोइ को हुनुहुन्छ?
अब 3 बज्न आँटिसक्यो, अब चाहिँ हामी निस्किने प्लान छ। आज पनि नाइट ड्राइभिङ हुन्छ। So far so good, let's go. ल चाँडो गरौँ। All set to leave for Num. 3 बजिसक्यो। अब बाइकमा ओइलिङहरू गराएर हिँड्दाखेरि ठिक्क हुनुहुन्छ। 38 kilometers to Num from Khandbari. अब रेडी भइसक्यो, just we need to move, तर चेन ल्युब गराउने हो। अब see you directly in the moto vlog. हामी चाहिँ अहिले उसबाट खाँदबारीबाट निस्किसक्यौँ and weather is also changing. अब हामीलाई 2 घन्टाको बाटो देखाइरहेको छ गुगल म्याप्सले। That just 39 kilometers. सकिन्छ, मजाले सकिन्छ, मजाले भ्याउँछ। We have join the highway. अब यहाँबाट चाहिँ हामी फेरि मासतिर लाग्छौँ। खै म त पेट्रोल पम्पै भेट्दिनँ त हौ।
होटल सोध न, आरती होटल कहाँ हो भनेर। आरती होटल माथिपट्टि छ क्या।
आरती होटल कता हो?
हाइवे ठ्याक्कै हाइवे ठ्याक्कै त्यहाँबाट त्यहाँ बेला ठ्याक्कै पछि लेफ्ट आइज न।
फ्युल त छ, त्यही पनि म
त्यहाँ पेट्रोल हाल कि शशाङ्क, अनि यहाँ सफा गर्नुपर्छ तल अब है।
ल हाम्रो सब केटाहरूले हाल्दैछ है petrol.
Lovely.
Petrol is going in. 402 3 litre full tank हालिदिनु न। हिजो पनि फ्युल अप, अस्तिको दिन फ्युल अप गरेको, 4 लिटर हालिदिनु न, ठ्याक्क जान्छ होला। Let's go. जाउँ दाइ। जय गुरुदेव, जय गुरु गणेश, काटो गणेश। 208 देखाइरहेछ, ठ्याक्क हामी 250मा नुम पुग्छौँ। हामी राम्रो ब्रेक पनि लियौँ, एनर्जाइज पनि भयौँ। बाटोमा चिया चाहिँ खान्छु म। हेलो हेलो हेलो, नमस्ते नमस्ते।
आधी बाटो भइसक्यो। नमस्ते। झन्डा रिग्रेट भएन।
अनि तपाईँसँग फोटो लिने नि है।
स्योर स्योर, ल यतिकै लिउँ ल। नाइस मिटिङ you. ल ल ल, टेक केयर। ल तिम्रो नाम के हो?
देवी माया सुनुवार।
देवी माया सुनुवार। ल ओके, ल Okay, फर्किँदाखेरि भेटौँला है।
Have a safe trip.
ल बाई बाई, let's go. म अगाडि बढेँ हो म।
गाउँले अगाडि छ, युएसएन को लास्ट म्यान को, अनि दुईजना अगाडि हिँडेर लास्ट म्यान फर्स्ट म्यान को?
मामा तपाईँ अगाडि आउनु त, you are the first man. आइसक्यो, ल ल ल ल, अलिक बिस्तारै कुदाउनु भन है, चिप्लिन्छ।
गाउँले त लास्ट म्यान हो। अब हामी सबैजना सँगसँगै नै जाँदैछौँ। अहिले 2 किलोमिटर कुदाइसक्यो। मोर उयो छ हो, 1 hour 57 minutes to go to Num. यो बाटो बनाएको हो कि रिपेयर गरे हो?
रिपेयरिङ चल्दैछ क्या, रिपेयरिङ एउटा हालेर पनि चल्दैछ।
बाटो हो। हाम्रो सबै टोली आइसक्यो फेरि यतापट्टि, दुईटा दुईटा पछाडि।
हेलो यो केटा हो।
यस दाइ आउँदैछु। हामी पुरै अझै माथि माथि गाउँतिर चढेछौँ।
बाटो हल्का फिसलन फिसलन छ कि, बिस्तारै आउनु है, चिप्लिन्छ।
आम्मामामा, बाटो हो कि यो धुलो हो?
एकछिन रोकौँ है, बिस्तारै ट्रक छ अगाडि।
बाटो यस्तो बवाल डेन्जर छ, धुलै धुलो धुलै धुलो। आम्मामा, अहिले धुलो भएरै होला हामीले कुदाउनु सकेको। यो बाटो बर्खामा त गाह्रै हुन्छ यार हिँड्न। भन्न हाम्रो केटाहरूले कुदाउनु चाहिँ कुदाइरहेछ। Don't break the momentum. ल तिमी कुदाइरहेको हुन्छ नि यो धुलो बाटोमा, don't break the momentum. एउटा मोमेन्टम फ्लो भएछ भने कुदिरहेको छ होइन, रोकेर फेरि उयो रिस्टार्ट गर्नु गाह्रो हुन्छ। कुदिरहेछ भने कुद्नु दिनु ल, सर ल ल ल ल। यो बाटो त यति अनएक्सप्लोर्ड छ, आमामा यस्तो धुलै धुलो। ल मैले कुच्दै ल तपाईँहरूको धुलो। अब अझै 20 किलोमिटर जति छ माथिलाई, हामी एल्टिट्युड गेन गरिसक्यौँ एन्ड अलिक टेम्परेचर पनि डाउन भएर चिसो चिसो मजा आइरहेछ, शीतल भइरहेछ। मोटरसाइकलमा, त्यो गानाको नाम के अरे, मोटरसाइकलमा भन्ने गाउँली गा त। ओहो धन्यवाद धन्यवाद धन्यवाद। लभली सङ यार गाउँली, लभली सङ। ओभर। ठिक छ ल, धुलो नउडोस् भनेर हो, अनि परैदेखि हाल्नु पर्थ्यो नि। ए यो कुन गाउँ हो? चिचिला। ओके, यो चिचिला गाउँपालिका। आज चाहिँ हाम्रो क्याम्प हुँदैन, आज हाम्रो ट्राभलै हुने भयो नुमसम्म, किनभने यो अलिकति एक्सेसेबल छ, मान्छेहरू तल झर्नु सक्छ होइन, अब माथि नै चाहिँ अलिकति गाह्रो हुन्छ होला।
अगाडि बढ, अगाडि बढ।
अगाडि गहिरो त्यो धुलो छ कि राइट साइडको ट्र्याक फलो गरे, राइट साइड। चिया ब्रेक यस्तो गर्दा नि धुलै धुलो आउँछ होला यार टेरिका, but so far so good. बुवा बाजेहरू आउनु न तपाईँहरू। नमस्ते बुवा, हामी चाहिँ घुम्दै घुम्दै होइन, अनि दाँतको उपचार गर्दै हिँडेको।
नमस्ते नमस्ते।
अब तपाईँहरूलाई चाहिँ ल ब्रस छ है, यो दाँत सफा गर्नु ल यसले, ल ल ल बुवालाई। अनि यहाँ टुथपेस्ट पनि छ, दाँत चाहिँ जहिले मोल्नुहोस् है।
मोरी मोरी तपाईँहरूलाई धन्यवाद।
ल
ल बुवा तपाईँलाई पनि ल, दाँत पनि ल। So this is what we are doing. Travel dental क्याम्पमा हामी बाटोमा जाँदैछौँ, जुन जुन गाउँहरू आउँदैछ यस्तो टुथब्रस टुथपेस्टहरू बाँड्दै बाँड्दै हिँड्दैछौँ। एन्ड हाम्रो टिम यतापट्टि सबैजना अहिले एकछिनलाई रेस्ट गरिरहनु भएको छ। र thank you so much जो जसले पनि हामीलाई यो टुथब्रसहरूको लागि सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै सबैजनालाई धन्यवाद। Thanks for watching. Now we gonna head again. ल सबैजनाले दाँत चाहिँ मोल्नुहोस् ल बुवा, यस्तो पक्रिने होइन।
तपाईँले दिएको यहाँ बोकिहालेको छु।
ल ल ल सबैजना राम्ररी मोल्नुहोस् है। ल यस्तो मोमेन्ट्सहरू चाहिँ जुन हामी नेपालको यस्तो बुवाहरूसँग उयो गर्नु पाउँछौँ त्यो चाहिँ खालि नेपालमै मात्रै होला। जब यो दुर्गम दुर्गम ठाउँमा जान्छौँ तब मात्रै पाउँछौँ क्या, नत्र त कहाँ यस्तो मोमेन्ट्सहरू क्याप्चर गर्नु पाउनुहुन्छ। Look at them, they are just enjoying their life, जाँदै हुनुहुन्छ कति आनन्दले। And yes, I am also enjoying my life to the fullest. तपाईँहरू पनि गर्नुहोस्, this is the thing. यहाँ हल्ला गाडीहरूले त पुरै हल्ला गरेर कहाँ बोल्नु दिन्छ त। Yeah, so far so good. Again we gonna head towards Num.
र साथीहरू हामी चाहिँ अहिले Chichile गाउँपालिकामा आएर आइपुग्यौँ।
Thanks for watching and keep watching.
अनि यहाँ चाहिँ
फेरि हामी त बाटो लाग्नुको लागि तयार भइसकेछौँ।
अनि प्रदेश सरकारले निर्धारण गर्छ त हो नि।
ओ गफाडी चलो।
लभली बोर्ड छ खोइ खोइ।
ल है ल, फोटो चाहिँ बेलामै खिच्नुपर्ने रहेछ गाँठे। ए केटा हो, डिएसएन अगाडि मलाई चाहियो र गाउँली पछाडि चाहियो है, तिमीहरू अरू बिचमा हुनु पऱ्यो, अरू कुरा त्यस्तै हो। ल ए बाटो लाग्यौँ हामी फेरि। अबको यात्रा हाम्रो 25-30 किलोमिटरमा हामी नुम बजार पुग्नेछौँ। मैले त बाटै देखिनँ त हौ यसले छेपेर। हट तेरिका। स्पिड कन्ट्रोल गर है, त्यहाँ राम्रो बाटो छ भन्दैमा फेरि पछि अब अलिक अप्ठ्यारो छ है बाटो। अब कता हो?
यो चाहिँ देउराली हो।
ए ओके, यहाँबाट कता तल हो?
हजुर, यहाँदेखि मुडी अनि नुम आइहाल्यो। मुडी
ए अब ओह्रालो झर्नु पऱ्यो।
सुरुमा तेर्सो आउँछ अनि ओह्रालो आउँछ।
अँ अलिक नुम चाहिँ ओह्रालोमै हो।
अनि नुम चाहिँ अलिक तल ओह्रालो।
एक दिनमा पुगिन्छ नि गएर।
ए मजाले
जानु त मकालु बरुङसम्म जानु मन छ मलाई। अब let's see के हुन्छ होइन, भोलि डिसाइड हुन्छ त्यो कुरा चाहिँ। भोलि बिहान हामी सर्ट क्याम्प गरेर we gonna planning to ride माथि छ।
बाटो चाहिँ कस्तो नस्टाल्जिक दामी है।
अहिले चाहिँ बाटो राम्रो आएको छ। अब हामी अझै डाउन डाउन डाउन। गाडी आउँदैछ, बिस्तारै कुदाउ एकटा हो।
गाडी आउँदैछ, गाडी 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 गाडी।
को को अगाडि छ, को को पछाडि छ, कसले लिड गरिरहेछ?
म अगाडि छु दाइ, म अगाडि। मेरो अगाडि चाहिँ सबिन र अपाची छ, अर्को अपाची। अनि we are heading down slope, down hill, down hill.
Ganesh दाइ त्यो बसेर कुदाउनु न, यो ट्र्याकमा त्यो चक्का काटेको हुन्छ कि फेरि लडिन्छ दाइ। त्यो चक्का काटेको ठाउँबाट कहिलेकाहीँ डिसब्यालेन्स भएर लडिन्छ क्या।
यो राइडमा हिँड्दाखेरि वकिटोकी भयो भने चाहिँ दामी मजा हुने रहेछ यो भ्लगले पनि।
साँझ पर्दैछ, हामीले अलमोस्ट पुग्नु आँटिसक्यो नुम। राइट now is ठ्याक्क 6 बजिरहेछ। अनि अब कयास दाइ is leading, मेरो पछाडि केटाहरू आउँदैछ 4वटा bike. And everything is so far so good. Maintaining a good speed like 40-60 जति भइरहेछ यस्तो अफरोडमा नि। राम्रो अफरोड छ क्या यहाँको। कयास दाइ होल्ड, केटाहरूलाई पर्खिनुपर्छ अलिकति, त्यो हिलो गाह्रो हुन्छ।
उयो चौतारामा पक्रिन्छ, यो चौतारामा।
Lovely lovely. बाटो चाहिँ यस्तो छ है नुम पुग्ने बेलाको, नत्र माथि चाहिँ धुलो, कुनै ठाउँमा चाहिँ हिलै हिलो। ओ ओ ओ ओ ओ ओ यस ये आमामा केटाहरू सर र यो हो नि त ट्राभल डेन्टल क्याम्प भनेको त। We are enjoying travelling, exploring Nepal, घुम्दैछु, ठाउँ ठाउँमा मान्छेको उपचार गर्दैछौँ। This is the thing what we love to do and we just enjoy the lot क्या। यो अगाडिको बजार चाहिँ नुम बजार हो। आमामामामा ठुलो रहेछ यार बजार। I'm so glad है, मैले यिनीहरूलाई नआइज भनेर भन्दै थिएँ, दिवस उयोहरूलाई दुई ग्रुपलाई मैले नआऊ तिमीहरू फर्क ल भनेर भन्दै थिएँ, तर त्यही भएर लाइक होइन दाइ प्लिज आउँछु हामी, होस् जेसुकै होस् बाटो नराम्रो छ तिमीहरूलाई गाह्रो हुन्छ भनेर भन्दा भन्दा नि त्यही भएर लाइक अँ आउने दाइ भनेर जबरजस्ती गरेर आयो। तर I'm so happy है, अहिले उनीहरू आयो, खुसी लागिरहेछ मलाई। उनीहरूले पनि एक्सप्लोर गर्नु पायो, यहाँसम्म आएर पनि उनीहरूलाई पनि दुःख मन भएन, ठिकै छ। एन्ड केटाहरू ह्याप्पी छ सबैजना अहिले। हिमालयन शेर्पा ट्राभल्स, अब यतातिर चाहिँ सबै शेर्पा गाउँहरू हो, म्याक्सिमम् पिपल are Sherpa यतापट्टि। भोटे हाम्रो चामलिङ दाईको गाउँहरू पनि यतैतिर हो। Welcome to Num बजार। नुम बजारमा सबैजनालाई स्वागत छ है।
धन्यवाद दादा।
Thank you so much everybody, सबैजनाले सपोर्ट गरिदिनु भएकोमा। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
अहिले आइपुग्नु हो?
हजुर। अरे यहाँ पनि हेर्नुहुन्छ मेरो भिडियोहरू?
हजुर, अहिले भर्खर
हो र आम्मा, यस्तो ठाउँमा पनि हेर्नु मेरो खुसी लाग्यो।
हामी हस्पिटलकै सिस्टरहरू।
ए हो, ए भोलि के छ, कतिजना मान्छे छ?
हामी मान्छेहरू त टन्नै छ नि डाक्टर, आज पनि आउनु भएको थियो, 5जना चाहिँ फर्काइदिएको।
ओके म नमस्ते। आमा, पावर अफ सोसियल मिडिया यार, मैले त भनेको मात्रै थिएँ म आउँछु भनेर है, यहाँ त सबजना they are waiting for me रहेछ। राम्रो बजार रहेछ यार, वाउ कस्तो राम्रो। ओहो नाइस। मकालु रुरल म्युनिसिपालिटी, यो चाहिँ हाम्रो नगरपालिका रहेछ। ओके, उहाँले चाहिँ हामीलाई बजार देखाउँदै देखाउँदै लानु भएको रहेछ।
सबै राइट, अनि ग्राभल भेट्यो भने ग्राभलबाट चाहिँ मेन रोड आउँछ, त्यहाँबाट लेफ्ट।
अब चाहिँ we are heading towards hotel, होटलमा गएर बस्ने हो। म त एउटा नुम। नमस्ते नमस्ते
सबैजनालाई नुम बजारमा स्वागत छ हाम्रो मकालु गाउँपालिकामा। एन्ड thank you everybody जो जसले पनि जोइन गर्नुभयो। I want to say one thing, travel गर्नुलाई नि खतरा बाइकहरू दामी उयोहरू चाहिँदैन क्या। हाम्रो केटाहरूले आज मैले देखाएको छु क्या, एफजेड कुदाइदिएन कि अपाचे कुदाइदिएन, त्यो पनि डबल लोडमा। Hats off to everybody. आजको कथा देख्नु भएको होला, स्कुटर बिग्रेन कि के भएन कि, हामीले एउटा टोलीलाई ब्याक अफ गर्नु आँटिसकेका थियौँ, तर पनि होइन, खै यता जबरजस्ती यता जब्बरै गर्ने बहिनी उही हो र उसको कारण सबैजना आज यहाँ छौँ। एन्ड thank you everybody, तपाईँहरूले पनि सबैजनाले सपोर्ट गरिदिनु भयो, यहाँसम्म हेरिदिनु भयो। अब let's get in. ल तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ सबैजनालाई पनि हाम्रो। र उहाँहरू चाहिँ अघिदेखि आएर हामीलाई वेट गरिरहनु भएको छ। हाम्रो हेल्थ सेक्सनबाट म्याम हुनुहुन्छ हाम्रो, उहाँहरूले अर्गनाइज गरिरहनु भएको छ, सबै म्यानेज गरिदिइरहनु भएको छ। धेरै धेरै धन्यवाद। र तपाईँलाई पनि हाम्रो जहाँ पनि पुगे पनि फर्स्ट एन्ड फरमोस्ट हामीले के गर्नुपर्छ भने ब्याग प्याक र अनलोड हो है। र यहाँ आउने बित्तिकै मैले हाम्रो सबिन दाईको के काम बिगारेको थाहा छ, मेरो ब्यागको प्यानियर्सले ठ्याक्कै यहाँ छुयो अनि बाइक ड्याङ्ग लडेर। I'm so sorry Sabin दाई is behind the camera, त्यही पनि रिस उठिरह होला, त्यही पनि मेरो भिडियो खिचिदिइरहनु भएको छ दाइले।
कहाँ राख्ने मोटरसाइकल कहाँ भयो? त्यहीँ हो।
माथि माथि लान्छु। ल अब हामी चाहिँ ल हस् हस् दाइ हस्।
ल म गएँ ल अहिले।
एकछिन एकछिन। All done. अब हाम्रो सामान चाहिँ सब यता आइसक्यो। आम्मा थोरा छैन त सामान त फेरि। हामी आयौँ, अलिअलि फ्रेस सबैजना भयो, तर म मात्रै बाँकी छु किनभने वासरुम खाली थिएन, तर त्यही भएर सिधै डिनरमा सुरु भइसक्यो। गाउँ ओ यो कलेजो हो, मलाई दिनु यो, तल म मेरो मासु दिन्छु।
हो नि।
गाउँलीले मेरो मासु चोर्छ, म यसको मासु चोर्छु। यस्तै हो दाजुभाइको सम्बन्ध, माया।
माया।
दाइ त हातले गम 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 गम। अब मजाले खाना खाने हो। आज हाम्रो साग दाल भात पाएर छु बल्ल। And then we gonna take rest. See you after a while. Cheers.
Lovely words.